अहिले विद्यार्थीहरूको पढाइ नराम्रो हुनुको कारण हामीले भर्खरै 2080 सालको एसईको नतिजा सुन्यौँ। आधाभन्दा बढी विद्यार्थीहरू फेल भए। कसरी फेल भए त? यसको प्रमुख कारण चाहिँ पढ्ने तरिकै थाहा नभएर हो। टिचरले एकचोटि भनिदिनुहुन्छ, क्लासमा यसो अलि लेखे गएर सक्यो। यसरी त कसरी पास हुन्छ? हुँदैन नि। हामीले पढ्ने भनेको त पास गर्नुलाई होइन नि त, जीवनमा गरी खानको लागि हो। अनि गरी खानको लागि पढ्ने भने त राम्ररी पढ्नुपर्छ, त्यहाँदेखिको कुराहरू त राम्रोसँग नोट डाउन गर्नुपर्छ, बुझ्नुपर्छ। त्यस कारणले के गर्ने, क्लास राम्रोसँग लिने, टिचरबाट सुनेको कुराहरू घरमा आएर टेक्स्ट बुकमा पढ्ने, ट्याली गरेर हेर्ने, अनि त्यस पछाडि आएर नोट डाउन गर्ने। नोट मजाले बनाउनै पर्छ, नोट बनाउनुपर्छ, किनकि परीक्षामा त लेखेर पास गर्नुपर्छ। त्यसको लागि त नोट बनाउने लेख्ने अभ्यास पनि हुन्छ। नोट बनाउने, नोट बनाएको कुरा रिभिजन गर्ने, रिभिजन गर्नुपर्छ। एकपटकमा दिमागले सब कुराहरू सुन्दैन, सम्झिँदैन, रिभिजन गर्नुपर्छ। अनि टेस्ट पनि लिनुपर्छ, किनकि परीक्षामा त टेस्ट नै हुने हो।